नमस्ते सबैजनालाई। आज म फोर्थ र फिफ्थ लेभलका लागि इम्पोर्टेन्ट टपिक स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका केही महत्त्वपूर्ण कुराहरू हजुरहरूमाझ राख्न गइरहेकी छु। स्थानीय सरकार सञ्चालन ऐन, यदि कसैले नाम सोध्यो भने स्थानीय सरकार सञ्चालन ऐन 2074, यसको नाम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 हुने भयो। अप्सन एमसिक्यूमा यो अप्सन र अरू धेरै अप्सनहरू राखेर पनि यसको नाम पनि सोध्न सक्ने भयो। यो कहिले लागू भयो त? लागू मिति 2074 साल 3 महिना 29 गते। अनि परिच्छेद, यसमा चाहिँ कति परिच्छेद छन् भन्दा 15 परिच्छेद, दफा 121 र अनुसूची 2 रहेछन् यसमा। अनि त्यसपछि यसलाई नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम यो ऐन जारी भएको हो भनेर भनिएको छ। अब ऐन नियमहरू बन्ने भनेको संविधानबाट नै बन्ने हो, संविधानमा लेखिए अनुसार नै बन्ने हो। त्यसैले यो चाहिँ धारा 296 को उपधारा 1 बमोजिम बनेको रहेछ। अब हेरौँ यस ऐनका केही महत्त्वपूर्ण विशेषताहरू, अर्थात् यस ऐनमा लेखेका महत्त्वपूर्ण कुराहरू। गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या र सीमा नेपाल सरकारले निर्धारण गर्छ भनेर भनिएको छ। गाउँपालिका र नगरपालिकामा हुने जति पनि वडाहरू छन् त्यो चाहिँ नेपाल सरकारले निर्धारण गर्दो रहेछ। अर्को बुँदामा चाहिँ नेपाल सरकारले प्रदेश सरकारको परामर्शमा गाउँपालिका तथा नगरपालिकाको केन्द्र तोक्दछ भनेर भनिएको छ। गाउँपालिका तथा नगरपालिकाको केन्द्र तोक्दा चाहिँ नेपाल सरकारले तोक्ने रहेछ, तर प्रदेश सरकारको परामर्श पनि लिने रहेछ भन्ने कुरा पनि स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएको छ। अर्को बुँदामा गाउँपालिकामा कम्तीमा 5 र बढीमा 21वटा वडा र नगरपालिकामा कम्तीमा 9 र बढीमा 35 वडा निर्धारण गर्नुपर्छ भनेर भनिएको छ। गाउँपालिकामा 5 कम्तीमा अनि बढीमा 21 हुने भयो। नगरपालिकामा चाहिँ कम्तीमा 9 र बढीमा 35, नगरपालिकामा चाहिँ 35, सबैभन्दा बढी 35, 35 भन्दा बढी बनाउन नपाइने रहेछ र 9 भन्दा कम पनि हुनु नहुने रहेछ नगरपालिका बनाउँदा। अर्को बुँदामा गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्नु परेमा सम्बन्धित गाउँ सभा वा नगरसभा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 सदस्यले पारित गरेको प्रस्ताव कार्यपालिकाले प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनु पर्ने भनेर भनिएको छ स्थानीय सरकार सञ्चालन ऐनमा। स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई पनि जनाइन्छ भनेर भनेको छ। यसमा हामी झुक्किन सक्छौँ। जिल्ला सभा पनि स्थानीय तह हो है। अप्सन दिएर, तिनटै अप्सन दिएर अल अफ the above आउँदाखेरि हामीले तिनटैमा लगाउनु पर्ने हुन्छ। अर्को बुँदामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको सीमाभित्र रही सम्बन्धित सभाबाट स्वीकृत गराई गाउँपालिका वा नगरपालिकाले ऋण लिन सक्छ भनेर भनिएको छ। र अर्को बुँदामा चाहिँ फेरि गाउँपालिका तथा नगरपालिकाले 25 वर्षभन्दा बढी समयको लागि ऋण लिने अधिकार छैन भनेर भनेको छ। ऋण लिन त पाउने, तर 25 वर्षभन्दा बढी चाहिँ ऋण लिन, 25 वर्षभन्दा बढी चाहिँ त्यो ऋण राखिराख्न चाहिँ पाउँदैन भनेर पनि भनिएको छ। अर्को बुँदामा चाहिँ सम्बन्धित सभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र नगर प्रमुख वा गाउँपालिका अध्यक्षले प्रमुख प्रशासकीय बजेटको खर्च गर्ने अख्तियार प्रदान गर्नुपर्ने छ भनेर भनिएको छ। अर्को बुँदामा स्थानीय तहले स्थानीय सेवाको गठन, सञ्चालन तथा व्यवस्थापन गर्दा वर्गीकरणमा आधारित तहगत प्रणाली अवलम्बन गर्नुपर्ने भनेर पनि स्थानीय सरकार सञ्चालन ऐनमा जनाइएको छ।
स्थानीय सरकार सञ्चालन ऐनमा अर्को कुरा के पनि भनेको छ भने जिल्ला सभाको बैठक वर्षको कम्तीमा एकपटक तथा जिल्ला समन्वयन समितिको बैठक महिनामा कम्तीमा एकपटक। यसमा हामी झुक्किन सक्छौँ। जिल्ला सभाको बैठक चाहिँ कम्तीमा वर्षमा एकपटक, तर जिल्ला समन्वयन समितिको बैठक चाहिँ कम्तीमा महिनामा एकपटक भनेर भनिएको छ। जिल्ला समन्वयन समितिको चाहिँ समिति गठन कसरी हुँदो रहेछ हेरौँ है त। यसमा चाहिँ 9 सदस्य हुँदा रहेछन्। प्रमुख र उपप्रमुख 2 जना, महिला चाहिँ 3 जना अनिवार्य, महिला 3 जना हुनैपर्ने, दलित वा अल्पसङ्ख्यक 1 जना हुनैपर्ने अनिवार्य र अन्य 3 जना जो भए पनि हुने। यसमा चाहिँ यसरी चाहिँ समन्वयन समिति गठन हुँदो रहेछ। अर्थात् यो ढाँचामा चाहिँ समन्वयन समिति गठन गर्नुपर्छ भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ राखिएको छ, अर्थात् लेखिएको छ। अर्को बुँदामा चाहिँ गाउँपालिका तथा वडा अध्यक्षको पदावधि 1 वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा कुनै कारणवश रिक्त हुन गएमा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा रिक्त पदको पूर्ति गर्ने भनेर भनेको छ। गाउँपालिका तथा वडाको वडा अध्यक्षको पदावधि 1 वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा कुनै कारणवश, अर्थात् यदि मृत्यु भयो, कुनै भ्रष्टाचारको मुद्दा लाग्यो भने चाहिँ त्यो रिक्त भएको पदमा उपनिर्वाचन गरेर चाहिँ हामीले त्यो रिक्ततालाई फेरि पुनर् त्यहाँ पद रिक्तता भएको पदलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 लेखिएको छ। अर्को बुँदामा चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति विवरण आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र तोकिएको ढाँचामा भरी सम्बन्धित स्थानीय तहलाई बुझाउनु पर्नेछ भनेर भनेको छ। स्थानीय सरकार सञ्चालन ऐनले तोकेको ढाँचामा चाहिँ हामीले त्यस पदमा बहाल भइसकेको 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण सबै जनप्रतिनिधिहरूले बुझाउनु पर्नेछ भनेर स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएको छ अथवा राखिएको छ। अर्को बुँदामा चाहिँ गाउँपालिका तथा नगरपालिका एक आपसमा गाभ्न सक्ने, यदि त्यस्तो अवस्था आयो भने कुनै कारणवश गाउँपालिका तथा नगरपालिकालाई हामीले गाभ्नु पर्यो भने गाभ्न सकिने छ भनेर पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 लेखिएको। अर्को बुँदामा प्रदेश सरकारले सांस्कृतिक तथा पर्यटक क्षेत्र घोषणा गर्न सक्ने भनेर भनिएको छ। यो त सामान्य कुरा भइहाल्यो। गाउँसभा वा नगरसभाबाट पारित विधेयक 15 दिनभित्र सभाका अध्यक्षले प्रमाणीकरण गर्नुपर्ने भनेर भनेको छ। त्यस सभाका अध्यक्षले चाहिँ पारित भएको विधेयक 15 दिनभित्र चाहिँ प्रमाणित गरिसक्नुपर्छ भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमै राखिएको छ। र अब हेरौँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार हाम्रो 77वटा जिल्लाहरूको विभाजन हेरौँ। हिमाली जिल्लामा चाहिँ 21, पहाडीमा 28, उपत्यका 3, भित्री मधेस 7, तराईका चाहिँ 18 गरेर यसरी जिल्लाहरू विभाजन गरिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। अर्को बुँदामा चाहिँ भवन निर्माण गर्ने अनुमति पाएको 2 वर्षभित्र भवन निर्माण गरिसक्नुपर्छ भनेर पनि स्थानीय सरकार सञ्चालन ऐनमा नै राखिएको छ। यो चाहिँ हाम्रो सिभिल इन्जिनियर साथीहरूको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। र अर्को बुँदामा बजेट पेश असार 10 गते हुनेछ भनेर पनि स्थानीय सरकार सञ्चालन ऐनमा राखिएको छ। यो त हामी सबैलाई थाहा भएकै कुरा हो। र अन्तिममा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका हुन पुरा हुनुपर्ने शर्तहरू मैले यो कोठा बनाएर राखेकी छु, हेरौँ है त। नगरपालिका हुनका लागि चाहिँ कुन कुन शर्त पार गर्नुपर्छ भनेर यहाँ लेखिएको छ। हिमाली जिल्लाका लागि चाहिँ कम्तीमा स्थानीय बासिन्दा 10,000 हुनु पर्यो रे। आय चाहिँ कम्तीमा 1 करोड हुनुपर्छ भनेर भनिएको छ। यो चाहिँ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हो है। अनि त्यसपछि पहाडी जिल्लाका लागि चाहिँ 40,000 जनसङ्ख्या अथवा स्थानीय बासिन्दा हुनु पर्यो रे। अनि आय चाहिँ 3 करोड हुनु पर्यो रे। अनि त्यसपछि भित्री मधेसका लागि 50,000, अनि त्यसपछि भित्री मधेसका लागि आय पनि पहाडी जिल्ला सरह नै हुनुपर्छ भनेर भनेको छ स्थानीय सरकार सञ्चालन ऐनमा। त्यसै अनुसार राखेकी हुँ। तराईका लागि स्थानीय बासिन्दा 75,000, अनि आय चाहिँ पहाड, भित्री मधेस, तराई र काठमाडौँ उपत्यका सबैका लागि नगरपालिका हुन आय 3 करोड नै हुनुपर्छ भनेर स्थानीय सरकार सञ्चालन ऐनमा राखिएको छ। र 25 शय्याको अस्पताल हुनुपर्छ भनेर पनि भनिएको थियो। अरू धेरै कुराहरू थिए, मलाई यो इम्पोर्टेन्ट लागेर मैले यो मात्र समावेश गरेँ। र उपमहानगरपालिका हुनका लागि चाहिँ के के शर्तहरू पुरा गर्नुपर्छ त हेरौँ है। 2 लाख स्थानीय बासिन्दा हुनुपर्दो रहेछ। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ हाम्रो 25 करोड हुनुपर्दो रहेछ भने 100 शय्याको अस्पताल हुनुपर्ने रहेछ। र महानगरपालिका हुनका लागि चाहिँ 5 लाख स्थानीय बासिन्दा, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय 1 अर्ब रुपैयाँ हुनुपर्छ भनेर स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनिएको छ। हस्, यति भन्दै बिदा हुन्छु। Thank you.